एभ्री वान एन्ड नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो मिनी भ्लगमा। आज चाहिँ मैले दिनैभरि के के गरेँ भनेर म तपाईँहरूलाई बताउने छु यो भ्लगमा चाहिँ, होइन। हामी चाहिँ के साथीहरू, कस्टमर सर्भिस मात्रै हामी चाहिँ गर्दिनौँ क्या, कहिलेकाहीँ चाहिँ यसरी सलुन डिप क्लिन गर्नुपर्छ क्या, रिस पनि उठ्छ बेला बेला त है। तर भए पनि अब गर्नैपर्छ, के गर्नु। तर साथीहरू हामी सबैजना मिलेर गर्दाखेरि चाहिँ कति रमाइलो लाग्ने क्या। अनि त्यसपछि हामी चाहिँ ड्युटीहरू सकाएर हामी चाहिँ घर आयौँ। अनि आज चाहिँ मैले यो चाहिँ अस्ति दिदीले लसुन रोप्नु भएको थियो नि, यो चाहिँ यत्रो उम्रेको थियो क्या। अनि त्यही भएर आज चाहिँ मैले यसलाई उखालेर अनि फत्के बनाउने भनेर चाहिँ मैले चाहिँ उखालिदिएको कि। अनि कस्तो राम्रो हरियो पनि भएको थियो। अनि त्यही भएर मैले सबै उखालिदिएँ। अनि मैले चाहिँ फत्केको लागि प्याज, टमाटर, खोर्सानी काटेर रेडी गरेँ। अनि त्यसपछि मजाले मैले चाहिँ फत्के बनाउनु थालेँ, होइन। अनि मजाले कस्तो मिठो भएको थियो क्या। अनि म र दिदीले चाहिँ मामसँग खायौँ। अनि यहाँ हेर्नु न, मेरो रहर हो कि, रहर त भएको तर जाँगरै नभएको क्या, धनियाँ रोप्ने रहर लागेको थियो क्या साथीहरू। अनि मैले धनियाँ रोपेँ, होइन। अनि यसलाई मल जल पानी हावा परे पो मजाले उम्रिन्छ है। अनि इत्रुको इत्रुको भयो क्या। अनि त्यही भएर मैले चाहिँ आज उखालिदिएको क्या। फेरि ढङ्ग भन्ने एउटै पनि छैन, अलिअलि चुटाउनु पर्थ्यो नि, मैले त जराइसँगै उखालिदिएको क्या साथीहरू। केलाउँदा केलाउँदा वाक्क दिक्क लागेर मैले त अलिकति राखेँ, अनि सबै फ्यालिदिएको क्या। अनि मैले चाहिँ त्यो धनियाँ चाहिँ न चटनीको लागि रेडी गरेँ, होइन। अनि किनभने दिदीले चाहिँ यहाँ आलु चप बनाउँदै हुनुहुन्थ्यो नि त, अनि त्यसको लागि मैले चाहिँ चटनीको लागि त्यो धनियाँ पनि उखालिदिएको क्या। अनि अलिकति हाम्रो चाहिँ होइन जाँगर र मन मुड हुनुपर्छ। आमामा के के पकाएर खान्छौँ भने नि जाँगर लागेको दिन चाहिँ। अनि दिदीले चिया पनि बनाउनु भयो मजाले, होइन। अनि मैले चटनी पनि पिनेँ। अनि हाम्रो चाहिँ यहाँ आलु चप, त्यसपछि चटनी, अनि त्यसपछि चिया रेडी भयो। अनि म र दिदीले चाहिँ खाँदैछौँ, होइन, गफ गर्दै। अनि कस्तो मिठो भएको थियो क्या, धेरै दिनपछि खाएर पनि होला कि। तर म चाहिँ डाइटिङमा थिएँ कि साथीहरू, तर के गर्नु है, अब कहिलेकाहीँ त चोरी छोपी खानै पर्यो नि त, यस्तो मिठो भएपछि त है। अनि गफको तालमा मैले त कति पाँचवटा खाइदिएछु क्या साथीहरू, डाइटिङ न साइटिङ भन्दै मैले त पाँचवटा खाइदिएछु। म त पछिबाट छक्कै परेको क्या, किनभने कस्तो मिठो भएको थियो नि त, तातो तातो है। अनि त्यही भएर कति धेरै खाएछु क्या, थाहै पाएन क्या मलाई त। अनि त्यसपछि खाएको दिन चाहिँ भोलिपल्ट मैले फेरि त्योभन्दा 10 गुणा बढी एक्सर्साइज गर्नुपर्छ क्या। तर भए पनि खाइदिएको, के गर्नु साथीहरू है, आँखाको अगाडि देखेपछि त अब कसले पो छोड्छ र। अनि त्यही भएर सो साथीहरू, आजको लागि यति नै ल। अनि thank you for watching, see you next video. सबैजनालाई बाई बाई।